नारायण।
बाबु।
किन आमा?
पानी पर्ला जस्तो छ, ओडो लिएर जाऊ।
खोइ दिनुस् न त। पानी पनि पर्ला जस्तो छ, 3-4 दिनदेखिको झरी लागेको छ।
ल छिटै गरी आउनु है बाबु, बेलुका खाना सेलाउनु पर्छ, अँध्यारो हुन्छ, चाँडै आऊ है बाबु।
हुन्छ हुन्छ आमा, चिन्ता नगर्नु, म चाँडै फर्किन्छु।
बाबु,
ए बाबु,
ए घरबेटी बाबु आउनु रहेछ, आउनुहोस् भित्रै बस्नु बा।
म होइन, म यहाँ बस्न आएको होइन, भाडा लिन आएको। भाडा
क्यार्न टेन्सन ल्याएको छौ र है, आउँदा बित्तिकै दिइहाल्छु गर।
दिन्छु मात्रै भनेर भएन नि बाबु, भाडा चाहियो भाडा। 6-6 महिना भइसक्यो।
के को टेन्सन ल्याएको छौ र? गाउँमा बालाई फोन गरेर पैसा पठाइदिने भन्छु भोलि नै, अनि त्यसपछि पैसा खनखन्ती गनिदिउँला तिम्रो।
अर्को फेरि रित्तो हात जान नपराउने बाबु, जसो गरे पनि पैसा लिएर जान्छु नि म, नभए हुँदैन। ल बाबु, मेरो पैसा जसो गरे पनि चाहिन्छ नि।
के आइलाग्यो यस्तो त? यहाँ घरबेटी यसो गरिराखन्, उहाँ गाउँबाट पैसा पठाएकै छैनन्, कहाँबाट तिर्नु त मैले पैसा? अब त्यति बाउलाई फोन गर्नु पर्यो, पैसा त पठाउन भन्नु पर्यो गर। बुढा लास किचकिचे छन् फेरि, के गर्ने त अब?
ओहो, घाम पनि डुब्न लागिसकेछ।
आमाले पनि छिट्टै फर्की भन्दै हुनुहुन्थ्यो, अब घरतिर लाग्नु पर्ला, पानी पनि पर्ला जस्तो छ, एकदम बादल मडारिरहेछ, घरतिर लाग्नु पर्यो। कसले फोन गर्यो फेरि? हेलो।
बाउ ढोक गरे।
भाग्यमानी भएस्। अनि सन्चै छ त?
सन्चै छु। अनि बाउ पैसा पठाउँछु भन्थ्यो त खै किन पठाएनौ त? यहाँ घरबेटीले मलाई मार्न लागिसक्यो किचकिच गरेर, 6 महिनाको भाडा भइसक्यो नतिरेको। पैसा पठाउँछु भन्थ्यो, खै पठाउने टुङ्गै छैन। होइन क्यार पठाएको छौ र हौ गाउँमा?
कि पैसा भने त्यति सजिलै छ? तैँले भने जस्तो हुन्छ? त्यति सजिलो छ पैसा कमाउन? भन्न त साउलाई भनेकै छु नि, 2-4 दिनमा गर्छु भन्दैका थिए, दिएनन् त मैले के गरौँ? पर्ख्यो अब त उनले दिने बित्तिकै यहाँ पैसा पठाइहाल्छु। अन्नबाली पनि पाक्ने बेला छ, अहिले भन्ने बित्तिकै पैसा भएन।
यदि पढाउन सक्दैनौ भने क्यार पठाएका र सहर?
ए सहर किन पठाएको? जिन्दगीको मोडमा दुःख पाएपछि सम्पूर्ण कुराहरू थाहा पाउँछ छोरा। बाउले यो बुढो हड्डी घटेर किन पढ्न पठाएको रहेछ भन्ने कुरा। साहुको ऋणले थिलथिल्याएको छ, त्यो तिर्ला, विद्वान होला, ज्ञानी होला, पैसा कमाउला भनेर तँलाई मैले पढ्न पठाएको हो छोरा। कहिले बुझ्छस् तैँले?
ल ल, अरू मलाई केही थाहा छैन, पैसा चाहिँ जसरी भए पनि पठाइदियो, घरबेटीले मार्न लागिसक्यो यहाँ।
ल राख। बाउआमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भने यही हो। ओहो दाई, टाढै पुगेर आउनुभयो?
होइन कान्छा, म त उता बैङ्कतिर गएर आएको।
ए
के हो कान्छा, तेरो त काँधमा कोदाली, हातमा प्लास्टिक, निकै थकित मुद्रामा देखिन्छस्। तँलाई त कहिल्यै दुःखले छाडेन, सधैँ तँलाई म यस्तै अवस्थामा देख्छु। तेरो सुखको दिन भन्ने कहिल्यै आएन है। छन त तेरो पनि छोरो त सहरमै छ, खोइ खासै प्रगति गरेको जस्तो पनि देखिँदैन। आफ्नो त हेर्न उता पढी पनि रहेछ, मनग्गे पैसा पनि कमाइरहेछ, आफूलाई पढ्नलाई खर्च पनि पुर्याएको छ, साथमा मलाई महिनै पछि चाहिँ पैसा पठाइरहेछ।
के गर्नु दाई, आफ्नो दुखी कर्म। अब अलिअलि भएको बारी पनि बाँझै राखेर भएन। एउटा भएको छोरो पनि सहर पढ्न पठाएको, त्यसको पनि सधैँ गति एउटै छ। यति दुःख गरेन भने त मुखमा माड पनि लाग्दैन नि दाई, के गर्नु?
ल ल कान्छा, तँसित फोकडिया के गफ गरेर समय मात्रै बेकार बर्बाद पार्ने। म आफू एकदमै व्यस्त छु, म कति मेरा ग्राहकहरू पर्खेर बसिरहेछन्। ल लागेँ म त।
ल दाई ल, के गर्नु? यी हुने खानेहरू आफूलाई कति न ठुलो सम्झिन्छन्, उनीहरूले नै हाम्रो शाखा सन्तान सबैलाई पालिदिनु परे जस्तो। हाम्रो पनि त छोरो सहरमा गएको छ नि, आज नगरे पनि भोलि गर्ला, भोलि नगरे पर्सि गर्ला, कमाउला ल्याउला, गरिहाल्छ नि। अर्कालाई पाएँ भन्दैमा उही माटो मुछे चाहिँ मुछेर पेलेर भाँडो बनाइदिने, उनीहरूले नै कत्रो के किन दिनु परे जस्तो हामीलाई। आफ्नो दुःख आफैसँग छ, बेकारको।
ए कान्छा, कान्छा बाहिर आइज।
ओहो सानो मालिक, आज कताबाट पाल्नुभयो?
कताबाट पाल्नु हुने? पैसा लिन आएको पैसा म त।
सानो मालिक, यहाँको बुवाले त सके गरेर खानु, नसकेदेखि भइगयो भन्नुभयो थियो, तपाईँ त फेरि बिहान बिहानै आउनुभएछ नि।
त्यस्तो कुरा छोड्दे कान्छा, बुढा मरे कुरा सरे, मेरो पैसा जसरी आजै चाहिन्छ, होइन भने छोड्दे कान्छा। यस्ता ठुलो कुरा नगर। आज पैसा दिनुहोस् भने तेरो बाख्रा फुकाएर लिएर जान्छु आज म।
सानो मालिक त्यसो नभन्नु सानो मालिक, यो मेरो भएको सम्पत्ति नै यति हो सानो मालिक।
छोड्दे आइया,
त्यसो नभन्नु सानो मालिक, ए मेरो भएको सम्पत्ति नै यति हो सानो मालिक।
छोड भनेको। यो छोड, यो छोड, यो त ब्याज मात्रै हो, तेरो सुहाउँदिन त।
सानो मालिक, मेरो भएको सम्पत्ति नै यति हो सानो मालिक।
छोड
सानो मालिक, मेरो सम्पत्ति नै यति हो सानो मालिक।
छोड भनेको। ए छोड,
सानो मालिक, सानो मालिक, मेरो सम्पत्ति नै यति हो।
छोड भनेको।
नपाउने, गरिबहरूले बाँच्न नपाउने यो तेरो मात्रै ठाउँ होइन बुझिस्। यो हाम्रो पनि माटो हो, यो हाम्रो पनि अधिकारको कुरा हो। यो कस्तो न्याय प्रणाली गर्दैछ राज्यले? सामन्तीहरूले मात्रै बाँच्न पाउने, धनीहरूले मात्रै बाँच्न पाउने, यो कस्तो प्रणाली? के साह्रो गाडागुडी गरेको हो? ओहो, उज्यालो पनि कहाँ छिरिरहेछ। दिनभरि काम गर्यो, थकाइ लाग्छ, झ्याल पनि लाउन बिर्सेको छु जस्तो मैले त। पानी परे जस्तै छ बाहिर पनि। ओहो, हुरी बतास पो लागिरहेछ त बाहिर। पानी पनि परेछ, हुरी बतास त कति छ। मकै सबै ढलायो होला है। यति मेहनत गरेर गोड्यो, रोप्यो, सबै चिज गर्यो, फल्ने बेलामा छैन। किसानको जिन्दगी पनि त्यति खुसी जिन्दगी चाहिँ होइन है। त्यसमाथि पहाडको बस्ती साह्रै गाह्रो हुने भयो यसपालि जीवन जिउन। एकतिर रोगको महामारी, अर्कोतिर अन्नबालीको सङ्कट पर्ला जस्तो छ। सारा बारी मकै सबै सखा बनाए जस्तो छ हुरी बतासले। चिन्ता गरेर नि के गर्ने, बरु बिहान उठेर यसो चाँडै उठ्नु पर्ला, बारीतिर जानु पर्ला। सबै भगवान्को भरोसा हो, अब के गर्न सक्छु र म। बरु यसो कोल्टे फेर्नुपर्छ अब। रात पनि चिपिसक्यो। हे भगवान्, यो गरिबको झुपडीमा कति दुःख दिन्छस् त। बारीको मकै त सबै सोत्तर बनायो, के गर्ने होला? उता छोरो कोठाको भाडा तिर्न सकेन भनेर बसेछ, यता आमाको हालत यो छ, यता बारीको मकै सबै सोत्तर बनाएको छ। अब के गरी परिवार पाल्ने हो मैले? कति दुःख दिन्छ संसारको सबै दुःख मलाई नि त परिस्, कति पीडा दिन्छस् त्यहाँ। अब परिवार पनि के गरी पाल्ने? यत्रो मेहनत गरेर कमायो, यत्रो मेहनत गरेर रोप्यो, फल्ने बेला यो लात हानिसके पछाडि के गर्नु अब? बुढी भएकी आमालाई के गर्नु पाल्ने?
बाबु बारीमा हेऱ्यौ?
हेरी नि आमा, बारी त सारा सबै सखा बनाएछ, हुरी बतासले सबै खायो। झन् त्यही यसपालिको मकै बेचेर छोराको कोठा भाडा पनि तिर्दिउँला भन्ठानेको थिएँ, साहुको ऋण पनि तिर्दिन्छु भन्ठानेको थिएँ। दैव खालि हामीमाथि नै खनिन्छ।
हुन्छ, अब पिर नगर, हुने कुरो भइगयो, पिर गरेर आउने होइन, आगो आउँछ।
के गर्नु यहाँ साह्रै सखा
बनाएर पिर गरेर भएन।
भएन भएन, पिर गरेर भएन। ओहो, यो त फोनै नगरी आएछ त,
हजुरआमा गर्दैछ।
भाग्यमानी भएछ।
भाग्यमानी भए
सन्चै हुनुहुन्छ हजुरआमा?
सन्चै छ, माथि आएर बस ल।
ल माथि आएर बस्न, माथि आएर बस। आमा, यो पनि आएछ, भोकाएर आएको होला, तपाईँ खाजा बनाएर लिएर आउनुहोस्, हामी एकछिन कुराकानी गर्दै गर्छौँ है त।
हजुर ल।
छिट्टै हजुरआमा, भोक लागेको छ साह्रै। अनि बाउ सन्चै छ होला कर?
ठिक त के ठिक भन्नु, हुरी बतासले मकै सबै खाइसक्यो। हिजो मात्रै साउ आएर भएको एउटा बाख्रा पनि फुकाएर लग्यो। तँलाई अलिकति पैसा पठाइदिन्छु भन्ठाने थिएँ, त्यो नि हुरी बतासले मकै झ्वाँ बनाइदियो, केही पनि बाँकी छैन। अब के सन्चो भन्ने, के बिसन्चो भन्ने।
टेन्सन नगर बाउ, अब जे हुनु भइहाल्यो, अब टेन्सन गरेर हुने केही पनि होइन, यस्तै छ अब के भनौँ।
अनि त फोन पनि नगरी एक्कासी आइस।
फोन गर्छु भनेको थिएँ, अनि त्यही त हो, अब खासै पैसा पनि थिएन, घरबेटीले किचकिच गरिरहेको थियो, अब तपाईँलाई पनि कति सताउनु भनेर म त खबरै नगरिकन आएँ।
अब हेर बाबु, तैँले सताए पनि नसताए पनि विधिको विधान, मकै एउटा के पनि छैन। साउले पनि भएको एउटा बाख्रा पनि फुकाएर लैगयो। अब अलिकति जोरजाम गरेर केही गरौँला भन्ने सोच्थ्यो, त्यो पनि भगवान्ले लाती हानिहाले। अब तेरो विचार के छ? अब अलिकति भएको हेर, म पनि बुढेसकाल लागिसक्यो, अब त के गर्छस् कुनी, साह्रै गाह्रो पनि छ। दुःख जिलो गरेर जे भए पनि तँलाई सहर पठाएको थिएँ, पढ्न पठाएको थिएँ मैले। अब तँ आइस अहिले, अब तेरो जाने विचार छ छैन, अब के छ कसो छ, अब पक्कै बस्ने खालको त तँ मान्छे होइनस्, फेरि के छ तेरो विचार?
के गर्न जाने हो र सहर, यहीँ बसेर कृषि गर्छु कि अब बसेर।
गरिस कृषि कृषि गर्छु भनेर पहिला पनि आउँछु बा आउँछु बा भनेर एक वर्ष बिताइस्, अब तेरो मलाई कुनै पनि भर छैन।
होइन बा, अब म जाँदिनँ सहर, यहीँ बस्छु, यहीँ काम गर्छु। अब बरु काम राम्रो भयो भने पछि गएर सहर गएर पढ्छु।
अब हेर, मलाई पनि बुढेसकाल लागिसक्यो, बिहान बेलुका खोकी दमले मलाई चापिसकेको छ। अब तँ यहीँ बस्छु काम गर्छु भन्छस् भने यो अलिकति रको सासलाई पनि म तँलाई साथ दिन्छु। अब तँ गर्न चाहिँ गर्ने नै विचार छ कि के छ ल भन।
होइन, म गर्ने नै गर्छु बुवा, अब गर्ने भनेरै आएको म।
अब पढे लेखेका तेरा सबै साथीहरू विदेश हुर्केका छन्, कोही सहरमा बसेर पढेका छन्। होइन बा, मलाई त साह्रै गाह्रो भयो यहाँ काम गर्न, म त सहरै जान्छु भनिस् भने यो बुढोको बिजोग हुन्छ फेरि।
मेरो विदेश जाने मन छैन बुवा, अब जे गर्छु यहीँ गाउँमा बसेरै गर्छु, तपाईँलाई साथ दिन्छु बुवा।
अब तैँ त्यसो भन्छस् भने यो बुढो हड्डी त तैँले चाहेको बेलासम्म म घोट्या घोटै गर्छु, तर तैँले ख्याल गरेस्, बुढो बाउलाई छोडेर यो मलिलो माटोलाई अझ मलिलो बनाउने जिम्मा लिन्छस् भने हुन्छ, किन हुँदैन? पढे लेखेका मान्छेले कृषि गर्दैन, कृषि गर्नु हुँदैन भन्ने धारणालाई परिवर्तन गर्छ मेरो छोराले भने म तँलाई सहयोग गरौँला, साथ दिउँला। तैँ जस्ता युवाले गर्ने हो यस्ता काम। तैँले गरिस् भने अरू विदेश गएकाहरूलाई पनि, सहरमा बसेकाहरूलाई पनि यहीँ आएर कृषि गर्नको लागि उत्साह हुन्छ बाबु।
हुन्छ बुवा, अब म यहीँ बसेरै काम गर्छु।
अब घर आइहालिस्, खेतीपातीको काम गर्छु भन्छस्, अब पशुपालन पनि गर्छु भन्छस्। अब अहिले ठ्याक्कै काम गर्नको लागि त्यति सजिलो छैन, पैसा सैसाको पनि जोरजाम गर्नै पर्यो, परिस्थिति चाहिँ अलिकति गाह्रै छ है बाबु।
यसो सरसापट्टि मागेर कसैले दिँदैन र भन्ने गाउँमा?
हामी जस्ता गरिबलाई सरसापट्टि नि कसले दिने? अब अलिकति नजिकका भनेका ती काजी दाइ नै हुन्, तिनमा पनि पैसाको घमण्ड छ। तैपनि हेरौँ, यदि पत्यायो भने भोलि बिहान बाउ छोरै गएर यसो बिन्ती बिसाउँला कि कसो भन् त?
हुन्छ, ठिकै छ नि त, अब मागौँ के देला नि पक्कै पनि।
ल अब रात पनि छिपिसक्यो, तँ पनि सुत्न जा, म यो आगो सागो निभाएर आउँछु।
ल ल हुन्छ बुवा। होइन है बाउ, के हार्न ढिला गरेको छौ र? छिटो गर, तँ जान ढिला भइसक्यो।
कति हतारिन्छ यो?
अब जति सिँगारेले लाउने त्यही आस्कोट र गन्जी होला, त्यही नै रहेछ।
पर्खिन पर्खी पर्खी पर्खी,
ल ल जाउँ।
हतारिन्छ, विचार पुर्याएर गर्नु परेन काम। ल हिँड।
ल ल
हर्केले लगेको 10,000, यो रामलालले लगेको 15,000।
नमस्कार दाई,
नमस्ते साहुजी।
ओहो नमस्ते नमस्ते। को बोकेर आइस होइन कान्छा यो लक्का जवान केटो को यो?
मेरो छोरो हो दाई, सहर पढ्न गएको थियो नि।
ल हेर यत्रो भइसकेछ, अस्तिसम्म यत्रो थियो, यस्तो लक्का जवान भइसकेछ। ल
के गर्नु दाई, समयले यस्तै यस्तै ठुलै मभन्दा पनि ठुलो भइसक्यो नि अब त।
ए ल बस बस कान्छा, यता बस।
बस बस आइज बस्नु दाई।
बस बस ल बस। होइन कान्छा, त अघि पछि त सधैँ झैँ बिहानै आफ्नो काम धन्दामा लाग्थिस्, आज मेरो हवेलीमा आउने तँलाई कसरी फुर्सद मिल्यो?
एउटा बिन्ती बिसाउँ कि भनेर दाई।
होइन कान्छा, कस्तो बिन्तीको कुरा गरेको भन्न?
छोरो सहरबाट पढेर आएको दाई, गाउँमै बसेर केही गर्छु बाउ भन्छ।
त्यही भएर दाइकोमा आएको।
खै यो सहर बसेको मान्छेले के पो गर्ला यहाँ आएर?
होइन है बाउ, के भने आउनु र, पढालेखा युवाहरूले चाहिँ के गर्ने नहुने हो र गाउँमा आएर? हो यस्तै सोचाइले गर्दाखेरि युवाहरू विदेशतिर पलायन भएका हुन्।
चुप लाग त, म एकछिन कुरा गर्दै छु, प्याच्च मुखमा बोलिहाल्छ। सहरबाट फर्केको दाइ यो बाउ म अब सहरमा होइन गाउँमै गर्छु भन्छ। अब हुन्छ त गाउँमै केही गर्छस् भने गर्न त म पनि साथ दिउँला भने मैले, त्यही भएर यसो दाइकोमा आएको। परिस्थिति मिल्यो भने गरिहाल्छ नि दाइ।
ल ठिकै छ, गर्न त गर। यतिसम्मको पढे लेखेको मान्छे गाउँमा आएर कृषिको कार्य गर्छु भन्दाखेरि हाम्रो गाउँको लागि पनि त राम्रो हो नि, गाउँकै भविष्यको लागि राम्रो हुन्छ।
त्यो त सोह्रै आना हो नि दाइ।
ल त्यसो भए के गरौँ त कान्छा अब?
कुरा त्यही हो, दाइले कुरा बुझिहाल्नु भयो नि।
तर पैसाको मामिलामा चाहिँ म अलि कडा छु, पैसा चाहिँ समयमै तिरिस् नि।
के तर दाइ? दाइले त्यसको बारेमा चिन्तै गर्नु पर्दैन, दाइको पैसा म समयमै चुक्त्याउँछु।
ल ल जाउँ उसो भए, ल उतै जाउँ।
ल हस् दाइ।
होइन है बाउ, कहाँ हिँडेको छौ फेरि?
अब भैँसी दुहुनु परेन भने डाँडामाथि घाम पुगिसके, अनि त भने काहीँ नै भनेर सोच्छस्,
होइन है बाउ, अब त म दुन्छु गर त है। खै यहाँ ल्याऊ, बरु काम मिल्दैन के मिल्दैन त्यो चाहिँ बरु सिकाऊ तिमीले।
दुहुन्छस् तैँले। जे होस् अब छोराले के गर्ला जस्तो छ, यसै गरी गरिस् भने चाहिँ साहुको ऋण चाँडै तिर्छस्।
नगर बाउ त
अब के गर्छ कसो गर्छ तै पनि अलिअलि त हेर्नु पर्यो नि मैले नि।
यहाँ सिकाउन आऊ। ल बाउ, यो खाने दुध चाहिँ भित्र लगेर राख, यो चाहिँ म डेरीमा पुऱ्याएर आउँछु।
ल सुन त यहाँ फ्याट चाहिँ राम्रोसँग हेरेर आइज नि, के कसो हुन्छ फेरि तेरो त ध्यान नजाला नि फेरि त्यता।
भन्नुहोस् त। होइन हौ, क्यारेन्टेसन गरेको छौ र पढाइ लेखेको छु गरेर राम्रोसँग हेरेर आउँछु को।
ल ल राम्रोसँग जा।
ल
अब हेर साहुको ऋण पनि तिरिहाल्यो, यो महिनाको आम्दानी चाहिँ के कति भएछ हिसाब गर्न त।
यताउति गरेर दाना पानी पटाएर जम्मा जम्मी 1,90,000 जति बचत भएछ बुवा।
ए त्यसो 1,90,000 भएको छ भने एउटा भैँसी पनि थप्नु पर्यो, एउटा भैँसी पनि किनौँ, अनि बाँकी पैसा रह्यो भने सहकारीतिर बचत पनि गरौँला।
हजुर
अनि सुन त, त्यो कत्ले काइँलाकोमा एउटा राम्रो जातको भैँसी छ अरे, सुनेको मात्रै हो, तर म गएर हेर्नु पर्यो।
भन्नुहोस् त। हजुर
त हिँड्दै गर, म लुगा फेरेर आउँछु कि कसो भन् त?
हुन्छ, त्यसै गर न त बुवा।
ल म लुगा फेरेर आउँछु, त हिँड्दै गर है त।
हजुर अलिक छिटो आउनु है।
ल ल ल ल ल।
ओहो नमस्ते कान्छा अङ्कल, कता टाढै लाग्नुभयो?
ओहो नमस्कार नमस्कार छोरी, त्यहाँ कत्ले काइँला दाइकोमा एउटा राम्रो जातको भैँसी छ अरे, यसो मोल मिल्यो भने लिएर आउँ कि भनेर। अनि त्यहाँ सहकारीमा पनि अलिकति काम छ, समय मिल्यो भने त्यहाँ पनि पुगेर आउँछु। अनि के छ घरतिर सबैलाई बाआमालाई सन्चै छ नि?
सन्चै छ अङ्कल।
ल लाग्यो है छोरी अहिले।
हस् त अङ्कल।
कता हिँड्नुभयो है कान्छा दाइ?
ए कतै पनि होइन खासै, त्यहाँ पर कत्ले काइँला दाइकोमा एउटा राम्रो जातको भैँसी छ अरे, मोलतोल मिल्यो भने भैँसी पनि लिएर आउँ, र समय रह्यो भने सहकारीसम्म पनि गएर अलिकति भएको पैसा बचत गरेर आउँ कि भनेर हिँडेको हो।
ल ल ल हुन्छ दाइ।
ल गएँ होइन नि।
हस् हस्।
हिजोसम्म यही गाउँमा गाउँलेले छिछि र दूर दूर गर्थे, छोरो सहरबाट पढेर आए पछाडि कृषिमा काम गर्न थाल्यो। त्यस पछाडि मैले पनि भरपुर मद्दत गरेँ। अब पढे लेखेको मान्छेले कृषिमा काम गर्न हुँदैन भन्ने धारणा थियो, त्यो पनि परिवर्तन गरिदियो। अहिले त गाउँ ठाउँ जताततै जाँदाखेरि सबैले के छ कान्छा दाई, नमस्ते कान्छा दाई त भन्दा बाहेक केही पनि भनेको सुनिँदैन। मेहनत गर्ने हो भने त सबैले कृषिमा राम्रै सफलता प्राप्त गर्न सक्ने रहेछन् कि कसो हो भन्नुहोस् त?